नमस्कार सम्पूर्ण सिक्किमको मित्रहरूलाई है। म सिक्किम मूलवासी सुरक्षा सङ्गठनको प्रेसिडेन्ट मिस्टर पेमा थुटेन शेर्पा है। र विशेष गरी मेरो भन्नु के छ भने यो अहिले जुन म्यापिङ हुँदैछ है सिक्किममा चाहिँ, सिक्किमको ओल्ड लज अनुसार हो भने तपाईँको यहाँ के दिएको छ भने 1969को चाहिँ मा के a person male and female who are registered Sikkim citizen will be entitled to vote if they have attained the age of 21 years of the 1st March 1970 चाहिँ जो मान्छेको चाहिँ सिक्किम छ त्यो टाइममा चाहिँ 21 वर्ष, अब 21 18 वर्ष बनाउँदै तपाईँको पछाडि हो, 21 वर्षको उमेरकोलाई चाहिँ भोटिङ राइट दिएको छ। त्यो उनीहरूको कम्पलसरी सिक्किम सर्टिफिकेट चाहिन्छ होइन। त्यसै गर्दै चेन्ज गर्दै गर्दै आयो है, अब त्यो गर्दै गर्दै आयो 1973 पनि सिक्किम सर्टिफिकेट इम्प्लिमेन्ट थियो। त्यहाँदेखि आयो 1974मा हाम्रो स्वयं महाराजा है पाल्देन छिरिङ नामग्यालको उहाँकै अध्यक्षतामा एउटा फेरि नोटिफिकेसन जारी भयो। त्यसमा पनि सिक्किम सर्टिफिकेट कम्पलसरी र उठ्नेले सिक्किम सर्टिफिकेट कम्पलसरी, यो चाहिँ हो नोटिफिकेसन। त्यहाँदेखि तपाईँको 1976मा अलिकति चेन्जेस भयो। त्यो के चेन्जेस भयो भने राज्यसभामा एमपी पठाउनु भन्दाखेरि अब जुन 1975भन्दा अगाडिकै कानुन छ त्यसले इम्प्लिमेन्ट हुन्छ र राज्यसभामा चाहिँ एमपी चाहिँ पठाउनु पर्छ भनेर त्यो एउटा नोटिफिकेसन जारी गर्यो हो। त्यहाँ बादमा चाहिँ 20 मार्च 1989मा चाहिँ भण्डारी साहबको टाइममा चाहिँ एउटा नोटिफिकेसन जारी भयो। त्यसमा चाहिँ व्यापारीहरू जो मरवारी बिहारी लेफ्ट आउट भनेर सिक्किमको जो भुटिया लेप्चा नेपालीले चाहिँ आइसिसी अथवा सिवाई दिएको थियो। तर सिवाई चाहिँ फेरि जसको छ उसको बाउ चाहिँ डुप्लिकेट अर्कोको बाउ लाउनु भएन, आफ्नै बाउको हुनु पऱ्यो। त्यो चाहिँ 50 भन्दा अगाडिको चाहिँ उसको त्यहाँ कुनै प्रकारको गर्छ भएकोले दिएको थियो। त्यहाँदेखि भोटिङ राइट दियो मरवारी बिहारीलाई, उनीहरूको चाहिँ लाइसेन्स हुनु पऱ्यो। सिक्किममा पनि 1975भन्दा अगाडि पञ्चायत भोट भएको, यहाँ 1949मा तपाईँको चुनाव भएको है। त्यो 1949मा एक महिनामा टासी भयो भन्नेले मुख्यमन्त्री एक महिना गरेको, प्रधानमन्त्री गरेको होइन। त्यसले गर्दाखेरि त्यो मान्छेहरूको भोटिङ राइट छ भने बलखानी पाउँछ। उसको बाजेको छ भने उसले चाहिँ मेरो बाजे फल्ना छ भने त्यहाँबाट एनओसी लिएर मात्रै उसको डिसिडेन्टले, उहाँको डिसिडेन्टहरूले भोटिङ राइट पाउँछ। त्यो 20 मार्च 1918को चाहिँ पार्लियामेन्टमा लोकसभामा पास भएको, राज्यसभामा पास भएको, त्यहाँदेखि राष्ट्रपति साइन गरेर चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सले चाहिँ तपाईँ नोटिफिकेसन जारी गर्यो। त्यो नोटिफिकेसन चाहिँ यहाँ छ, यो हामीले आरटिआई मार्फतबाट पाएको छौँ र यो मैले तपाईँले बारम्बार जानकारी गराइरहेको छु हामीले है। यो किन जारी जानकारी गऱ्यो भने यो चाहिँ यसको चाहिँ पुरा भायोलेसन भएको छ। 95 यता चाहिँ इलिगल तरिकाले भोटिङ राइट दियो है, अब नेपालको भुटानको दियो। सेक्सन 7 चाहिँ भुटान नेपाल जस्तै सिक्किमलाई दिएको थियो सेक्सन 7, जस्तै यदि भारतको अङ्ग भएपछि चाहिँ सेक्सन 7 लागु हुन्छ र फरेनरले चाहिँ यहाँ भोटिङ राइट पाउँदैन। आउन सक्छ, टुरिस्ट भएर घुम्न सक्छ है, अब यहाँ काम गरेर फर्किन सक्छ, त्यो हिसाबले दिएको। तर वर्क पर्मिटमा चाहिँ भोटिङ राइट दिएको छैन है। र यो कानुन चाहिँ अहिले पनि सिक्किममा लागु छ। यो चाहिँ भारत सरकारले दिएको संवैधानिक ल, कन्स्टिट्युसनल राइट हो। यो कन्स्टिट्युसनल राइटको चाहिँ भायोलेसन कसैले नगर्नु। र मैले हिजो आज सुनेको छु यो स्यारिम बेल्टमा एक दुईवटा यो 13-14 भन्ने वार्डमा चाहिँ त्यहाँको काउन्सिलरलाई भन्दैछ भोट कसैको नकाट्नु, भोट कसैको नकाट्नु भनेर चाहिँ हाम्रोमा कम्प्लेन आएको छ। अब यो भोट नकाट्नु भने उनीहरू को हो? त्यो उनीहरू पञ्चायत काउन्सिलर हुनु लागि भोट नकाट्नु? 16-17 पार्ट नम्बर 16-17को स्यारी कन्स्टिट्युन्सीको बाट चाहिँ भोट नकाट्नु भनेर भन्छ अरे। अरे जसको सिवाय छैन, कहाँको बङ्गलादेशको मान्छे हो कि पाकिस्तानको मान्छे हो कि नेपालको मान्छे हो कि यहाँ भोटिङ राइट दिनु? हामीले त मान्छे जति कम्ती भयो सिक्किमको मान्छेलाई पहिले पनि त के चुनाव हुँदाखेरि एउटा विधानसभामा 1500 1600 थियो त एमएलए भइरहन्थ्यो त, मन्त्री भइरहन्थ्यो। अहिले यो 95देखिको स्वात्तै बढाएर यो 95को यता सरकार, 94देखि यता सरकार पो भुसुक्कै बिगारेको छ त। ललाई खुट्टामुनि राखेर कानुनले त यसरी घोप्टा राख्यो, गोजीको कानुन हालेर गराउने, त्यो त सिक्किमको लागि त हानिकारक, पुरै हानि, पुरै नोक्सान गराएको छ। यसैले गर्दाखेरि मेरो अपिल छ, जो IAS एसडिएमहरू छ, तपाईँले ल पढेको होला, यदि पढेको छैन भने तपाईँहरूको माथि हामी आरटिआई गरेर तपाईँको डकुमेन्ट जाँच गर्छ। किनभने अहिले आइएसहरू पनि डुप्लिकेट आइएसहरू निस्केको रहेछ है। कतिवटा त्यसो झुकेर म IAS हो भन्दै त्यहाँ च्याम्बरमा बसेर पुरा मान्छे लुटेकोहरू पनि हामी भेटेको न्युजमा हेरेको छौँ, समाचारमा है। सिक्किममा पनि यो काम नगरेको त्यता के अरे भोटिङ राइटको लागि के अरे हेरिङ गर्दाखेरि एकैतालमा उडाउनु पर्ने चाहिँ 1 साल 2 साल लाउने के हो यो? विशेष गरी यो IAS एक दुईजना छ यो यस्तो प्रकारले यो न त पढेको हुँदैन कि, न त यिनीहरूले डुप्लिकेट IAS लिएर आउँछ कि। अब यो त आरटिआई गरेर यिनीहरूको सबै बाजा बजाउने टाइम देख्दैछु। अनि डिसीहरू एक दुईवटा डिसी बदमास छ, के अरे बस्तीको जमिनहरू चाहिँ यहाँ मारवाडीको नाममा पनि ट्रान्सफर भएको छ है। अब यो चाहिँ ओल्ड लको भायोलेसन भएको छैन। के अरे 1917को जुन ओल्ड लजको भुटिया लेप्चा ओरिजिनल भुटिया लेप्चा जमिन चाहिँ इभन टिबेटिनले किन्न पाउँदैन, मारवाडीको किन्दैछ सिक्किममा, त्यो पनि भायोलेसन भएको छ। र जसको 20 एकरदेखि उकालो छ उसले बेच्न पाउँछ, तर कानुनी तौरमा बेच्नु पऱ्यो नि, मारवाडीले बेच्नु भनेर दिएको होइन नि त। सिक्किम त तपाईँको यहाँ हिमाली राज्य हो, पहाडै पहाड छ, मलिलो माटो त कति छ, कति पनि छैन। बिचरा अलिअलि भएको जमिन सकिदियो भने भोलि पर्सिको दिनमा हाम्रो यहाँको छोराछोरी कहाँ गएर बस्ने, के अरे जुनमा गएर बस्ने? यो प्रश्न चाहिँ म यो जुन अधिकारी गर्न एक दुईजना छ बदमास गर्नेहरू यिनीहरूलाई म गर्दैछु। र जो जो यो इलेक्ट्रल अफिसर तपाईँहरूले पनि कानुन लाउँदा चाहिँ के अरे 26 अप्रिल 1975 भन्दा अगाडिको डकुमेन्ट छ छैन, जसको सिवाई छ, जसको त्योभन्दा अगाडिको लाइसेन्स छ, उनीहरूले भोटिङ राइट पाउँछ। त्यो पनि फेरि डुप्लिकेट छोरालाई होइन, ओरिजिनल छोरा पऱ्यो। जस्तै रामबहादुर मारवाडीको छोरा चाहिँ को चाहिँ रामबहादुर मारवाडीको चाहिँ लाइसेन्स छ अरे 1969को भने उसको छोरा नातिले पाउँछ, तर रामबहादुरको नाममा गएर अरू मान्छेले पाएन नि। किनभने पुरानो मान्छेको भाग चाहिँ नयाँ मान्छेले किन दिनु? पुरानो मान्छेको भाग चाहिँ पुरानै उसकै छोराछोरी खाओस् न, व्यापार गरोस्। विशेष गरेर त्यो टाइममा मारवाडी बेच्थ्यो, अहिले मारवाडीको सङ्ख्या अलिक घटेको छ है। बिहारी र मुसलमान सबभन्दा बेसी रोहिङ्ग्या र यो बङ्गलादेशी मुसलमान सिक्किममा बसेको छ है। म सरकारलाई पनि अपिल गर्न चाहन्छु, किनभने आइएलपी एकदमै लागू गरिदिनुहोस् है। हामी सरकारको विरोध गरेको छैनौँ, हामी सरकारकै पक्षमा बोल्छौँ। सरकारले केही पऱ्यो भने मूलवासीले हामीलाई साह्रो पर्दैछ भनेर भन्नुहोस् न। अरे तपाईँले त्यति भन्दा के फरक पर्छ? त एक दुईजना एमएलए, एक दुईजना मन्त्रीले चाहिँ पुरै इन्फ्रास्ट्रक्चर छ, कोही एमएलए मन्त्री पुरा हाम्रो फेभरमा छ, यो सिक्किमीको फेभरमा छ भने 1% 2% एमएलए मन्त्री चाहिँ एगेन्स्ट छ। त्यसो नगरिदिनुहोस्। तपाईँलाई आफू चाहिँ जेसुकै भयो भने तपाईँले सिक्किमको लागि माया गर्नुहोस् भन्दै मेरो यो सानो वक्तव्य र विशेष मेरो पछाडि उहाँले सिओईको बारेमा है, हाम्रो पुलिस आइबी दाजुभाइलाई कसरी गर्नु उहाँले जानकारी गर्नुहुन्छ। उहाँ एक्सपिरियन्स वेल एक्सपिरियन्स हुनाले उहाँलाई म सुम्पिँदैछु माइक। धन्यवाद।
नमस्कार, मेरो नाम तलान सिंह तामाङ, म पुलिस डिपार्टबाट रिटायर भएको र अब उसो अहिले म गान्तोक डिस्ट्रिक्टको प्रेसिडेन्ट हो सिक्किम मूलबासी सुरक्षा सङ्गठनको। र अब उसो म यहाँ हाम्रो सेन्ट्रल बडी प्रेसिडेन्ट साहब पेमा थुप्देन साहबलाई शिर उपर राखेर साथसाथै यहाँ हाम्रो यहाँ एकदमै एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट साहब हाम्रो यहाँ के अरे आतुप छिरिङ भुटिया साहबलाई उहाँको पनि आज्ञा लिँदै यहाँ हाम्रो के भन्छ एडभाइजर साहबहरूको र उहाँ भाइस प्रेसिडेन्ट साहब उहाँ हजुर एक्टिभ एडमिनिस्ट्रेटर अब उसो उहाँ हाम्रो गङ्गा गुरुङ भाइस प्रेसिडेन्ट र साथसाथै उहाँ चाहिँ अब मिडियाको पनि हुनुहुन्छ हाम्रो र उहाँहरूको आज्ञा लिएर साथसाथै हाम्रो सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङलाई पनि म शिर उपर राखेर र म एक दुईवटा कुरा भन्नु चाहन्छु।
Acting administrative president. Administrative president.
र अब उसो मेरो अब अरू भन्नु केही छैन, म एउटा सिक्किमको छोरा हो कि सिक्किमलाई माया लाग्छ र तपाईँहरू कसैलाई हामी के भन्छ गाली दिनु यो त्यो छैन। हामी चाहिँ के छ भने हामी सिक्किमको छोरा भएको नातामा हाम्रो त अब उमेर गयो, अब उसो हामीले हाम्रो आउने के अरे पीडित नानी नाति पलाती खलातीलाई चाहिँ हामी हाम्रो सिक्किम चाहिँ राम्रोसँग सुरक्षित राखौँ र कसैको अननोन पर्सन अब कहाँ कहाँबाट बाहिरबाट आएको, डाइरेक्ट नेपाल भन्दिनँ, भुटान भन्दिनँ, त्यो बङ्गलादेश भन्दिनँ, तर सिक्किमदेखि बाहिरबाट आएर यहाँनिर हाम्रो चाहिँ सिक्किममा त्यो के भन्छ फेक डकुमेन्ट बनाएर दुनियाँभरको सरकारी नोकरी के भन्छ भोटर कार्डमा नाम हालेर यो त्यो हाबीजाबी गर्नेहरूलाई हात जोडेर नमस्कार छ। तपाईँहरू के कामले आउनुहुन्छ, कसो गर्छ र तपाईँहरू चाहिँ त्यही काम गरेर नियमअनुसार ल अनुसार तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, जानुहोस्। तपाईँहरूलाई यति निवेदन चढाउँदछु हात जोडेर होइन। तर यहाँ हाम्रो टाउकोमा उभिएर तपाईँहरूले चाहिँ नाच्ने काम नगर्नुहोस्। आउनु पाउँछ, काम गर्नु पाउँछ कि लेबर काम पनि गर्नु पायो नियमअनुसार। गभर्मेन्टलाई यो ट्याक्स बुझाउनुहोस् हो, कागज बनाएर आउनुहोस्, आइएलपी बनाएर आउनुहोस्, कहाँबाट आउने हो। त्यस्तै प्रकारले हामी पनि एउटा कुनै यहाँ बसेर काम गर्दाखेरि एउटा के अरे कागज आइडेन्टिटी बनाएर कुनै सर्टिफिकेट बनाएर हामी काम गर्नुपर्छ। हामी नियममा चल्दैछ भने तपाईँहरू पनि नियममा चल्नुहोस्। र अब उसो अब जो जो यहाँ फर्जी डकुमेन्ट बनाउँदैछ हाम्रो के भन्छ पुलिसको दाजुभाइ दिदीबहिनी, अहिले त उहिले हामी लाग्दा त दिदीबहिनी थिएन, अहिले चाहिँ हाम्रो पुलिसमा पनि दिदीभाइ छ, दिदीबहिनी छ र म्याडमहरू छ हो कि। र अब उसो तपाईँहरूलाई भन्छु म एउटा कुरा चाहिँ IB, crime branch, vigilance, Sikkim police जस्तो उहाँको ब्रान्च ब्रान्चमा जति छ, सदर थाना, पेट्रोलिङ पार्टी जो छ, जसले भेरिफिकेसन गर्छ है, जस्तो तपाईँलाई एउटा पिआई साहबले चाहिँ एउटा आदेश दिएको हुन्छ कि तिमी चाहिँ यो भेरिफिकेसन गर हो कि, भेरिफिकेसन एन्ड रिटर्न सब भनेर लेखेको हुन्छ। तपाईँले त्यसको चाहिँ सरकारले तलब दिएपछि तपाईँले चाहिँ सिक्किमको खास छोरा भएपछि राम्रो काम गर्नुपर्छ। त्यो गलत हो भने गलत लेख्नुहोस्, सही भने सही लेख्नुहोस्। र अब उसो सही कसरी लेख्छ, तपाईँले 3 पुस्तकको कागज खोज्नु पर्यो। पहिला बाजेको कागज खोज्नुहोस्, त्यहाँदेखि बाउको खोज्नुहोस्, त्यहाँदेखि उसको जसले कागज बनाउँदछ अहिले 18 वर्ष नआएको त्यो नानीको बाउको कागज गर्नुहोस्। 3 पुस्ताको कागज बनाएर खोजेर मिलेपछि भोट तल त्यो डेट अफ बर्थको देखि लिएर माथि मिलेपछि त्यहाँदेखि तपाईँले चाहिँ मेरो भेरिफिकेसन चाहिँ यसरी फल्ना चाहिँ साँचो हो भनेर चाहिँ लेखेर पठाउनुहोस् र अफिसरले तपाईँको यस भनेर चाहिँ त्यहाँदेखि त्यो बनाउँदा केही छैन। तर यो होइन कि अलिकति तपाईँहरूले चाहिँ बाङ्गो टेढो नगरिदिनुहोस्, फेकलाई फेकै लेख्नुहोस्। कसैले पालेको छोरा हुन्छ, त्यो पाएन पालेको छोरालाई एडप्सन सर्टिफिकेट हुनुपऱ्यो। एडप्सन सर्टिफिकेट लगाएर त्यहाँनिर चाहिँ भेरिफिकेसन लेखेपछि चाहिँ तल दिनु नदिनु तल ठुल्ठुलो अफसरहरू बसेको छ, घुम्ने चौकीमा बसेको छ, उहाँले एडप्सन सर्टिफिकेट देख्छ र नियमअनुसार दियो नदियो उहाँहरूले गर्छ हो कि। र तपाईँहरूले चाहिँ त्यो एडप्ट गरेको पनि चाहिँ एडप्टको कागज हुनुपर्छ। तर त्यो पनि छैन, त्यो पनि छैन। धनबहादुर राईले चाहिँ के अरे जसबहादुर एउटा नातिलाई चाहिँ मेरो नाति हो भनेर चाहिँ बाउको पनि छैन, नाति हो भनेर कागज हाल्यो, अन्त त्यहाँदेखि यो चाहिँ मेरो के अरे नाति हो भने उसको बाउको नाम छैन हो, मिल्दैन। अन्त तल अफिसतिर अब तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, नराम्रो भनेको होइन, सबैजना त्यस्तो छैन, एक दुईजना त्यो डिस्ट्रिक्ट अफिसमा पनि छ, पुलिसमा पनि छ होला, फरेस्टमा छ होला, हरेक डिपार्टमा छ होला त्यस्तो होइन। भन्नु मतलब चाहिँ हाम्रै घरभित्रमै अब सबै 6जना सन्तानमा चाहिँ एकजना एकजना सबै एउटा हुँदैन, एकजना एकजना अलिकति बाङ्गो टेढो त हुन्छै हुन्छ सन्तानमा पनि। भनेपछि यो यत्रो सिक्किममा त त्यस्तो हुन्छ, तर त्यसो नगर्नुहोस्, तपाईँले कुरा बुझ्नुहोस् र हाम्रो सिक्किम चाहिँ चोखो राखौँ होइन, एकदम राखौँ। भेरिफिकेसन गर्दा चाहिँ त्यो चाहिँ साँचो गर्नुपर्छ। र यहाँ संविधानले लेखेको छ, यहाँ 1975 अप्रेल 26 तारिकभन्दा अगाडिको कागज चाहिँ हुनु पर्यो भोट लिस्टमा नाम हाल्दाखेरि हो, मिल्नु पर्यो है। फेरि 1975 26 तारिकभन्दा अगाडिको मान्छे बाउबाजे को थियो होइन, कसैको जमिनमा कुतिया पर्दा देखाउनु पर्यो, गभर्मेन्ट जब गरेको कागज देखाउनु पर्यो, यहाँको गभर्मेन्ट स्कुल पढेको कागज देखाउनु पर्यो त्यति बेलाको। तर साँचो हुनु पर्यो नि। त्यो बाजे चाहिँ पक्का छोरा बाउसँग मिल्नु पर्यो, त्यहाँदेखि नातिसँग मिल्नु पर्यो। अब उहाँले चाहिँ भोटर कार्ड पाउँछ पाउँदैन म भन्नु सक्दिनँ, यहाँको चौकीमा बस्ने अफसरहरूले चाहिँ यो मान्छेले पाउँछ भनेर गर्नु पर्यो। र चौकीमा बस्ने अफसर पनि फेरि उहाँ पनि एकदमै क्लियर हुनु पर्यो, पानी जस्तो चोखो हुनु पर्यो। त्यो अफसर पनि धमिलो हुनु भएन, राम्रो हुनु पर्यो, हो कि। र म यति भन्नु चाहन्छु, तपाईँ सानोदेखि लिएर ठुलो अफसरसम्म चाहिँ यो भन्नु चाहन्छु, हजुरहरूले दया गरेर अहिले नै मस्ता नगर्नुहोस्। अहिले पहिला मस्ताना पछि पस्ताना भन्छ नि, भगवान् छ, राम्रोलाई लास्टमा राम्रै हुन्छ, नराम्रोलाई नराम्रो हुन्छ। भगवान् छ है, मेरो बाउबाजेले भनेको छ, राम्रो सोच्नु, राम्रो काम गर्नु भन्ने छ, राम्रो गर्नुहोस्, सत्य काम गर्नुहोस्। त्यो हो हाम्रो दाजुभाइलाई म यही भन्नु चाहन्छु, भेरिफिकेसन गरेर त्यो गर्दा चाहिँ त्यो गर्नुहोस्। अन्त अब म बेसी बोल्नु चाहदिनँ। हाम्रो बिएलओ म्याडम, बिएलओ साहब, पञ्चायत काउन्सिलर म्याडम साहबहरूले चाहिँ दया गरेर म यो हात जोडेर 10 औँली हात जोडेर म नमस्कार गर्नु चाहन्छु कि तपाईँहरूले कागज पुरा खोजेर भोट लिस्टमा नाम हालिदिनुहोस्। हजुर, भोट लिस्टमा नाम हालिदिनुहोस्। सिक्किम सब्जेक्ट तपाईँहरूले एनओसी दिँदाखेरि पनि त्यही पहिला बाजेको खोज्नुहोस्, बाउको खोज्नुहोस्, त्यहाँदेखि चाहिँ अब नातिहरूको के के गर्छ तपाईँहरूले त्यो गर्नुहोस्, मिल्नु पर्यो हो कि। अनि त्यो खोजेर मात्रै तपाईँहरूले सिक्किम सब्जेक्ट बनाउँदा चाहिँ सिवाई सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाउँदा चाहिँ तपाईँहरूले राम्रो कागज जाँच गरेर एनओसी दिनुहोस्, नभए चाहिँ तपाईँहरूले एनओसी नदिनुहोस्। भोटर कार्डमा पनि त्यही हो, जसको सिवाई देखाउँछ भोटर कार्डमा नाम हालिदिनुहोस्, डेट अफ बर्थ गर्नुहोस्, हो खोज्नुहोस्, 1975 भन्दा अगाडिको कागज खोज्नुहोस्, त्यो जुन चाहिँ सिवाई छैन। अब उसो तपाईँहरूले यो कागज त हामी जस्तो एउटा सिक्किमको मान्छेलाई चाहिँ खोज्दैछ, त्यसरी सिवाई खोज्छ, बाउको कागज खोज्छ, यो खोज्छ खोज्छ। तर हिजोअस्ति उता कहाँबाट आउने बिचरा दाईहरू, नेपालको दाईहरू भयो, उहाँहरूले चाहिँ हिजोअस्ति भर्खर आएर उहाँहरूको भोट लिस्टमा नाम कसरी छ हो हजुर, कसरी छ लु भन्नुहोस् त? मेरै गाउँमा छ हौ लु, कसरी छ? जहाँ म बस्छु त्यहीँ छ, कसरी हुन्छ हौ त्यसरी त? नगर्नुहोस् हौ हजुर, नगर्नुहोस्, तपाईँहरूलाई पाप लाग्छ, नगर्नुहोस्। अब जानेन भने तपाईँहरूले संविधान हामीसँग के अरे यो संविधानमा बनाएको पेपर माग्नुहोस्, हामी दिन्छु, तपाईँहरू पढ्नुहोस्, यो मुताबिक चल्नुहोस्, तपाईँहरूलाई 12 हातको टाँगोले पनि छुँदैन, बुझ्नुभयो? त्यो कारणले गर्दा चाहिँ अब म बेसी भन्नु चाहँदैन, हजुरहरूले त्यो नियमअनुसार काम गर्नुहोस्। म आजलाई चाहिँ यतिमै।
आज यो जुन एउटा कुरा म भन्नु भुलेछु कि विशेष कुरा चाहिँ के छ भने यो 18 वर्ष नपुगेसम्म चाहिँ सिवाई थोरै डिस्ट्रिक्टको एडिसी साहबहरूलाई मेरो अनुरोध छ, 18 वर्ष क्रस पुगेकोलाई मात्रै दिनुहोस् है सिवाई, किनभने कम्प्लेन आएकै आएको छ। 16, 15, 13, 15, 16मा चाहिँ सिवाई दिनु गलत हो, किनभने हाम्रो नानीहरूको पनि भेरिफिकेसन हुँदाखेरि 18 इयर्स क्रस भएर मात्रै भेरिफिकेसन भएको छ र अरूको पनि त्यही हो, किनभने पछि भोटर चेन्ज हुन्छ हो। अनि 18 वर्ष क्रस भएर 19मा टेकेपछि चाहिँ त्यो नानीहरूको सिवाई दिँदा हुन्छ। तर सिवाई दिँदा पनि पुरा इन्क्वायरी हुनु पऱ्यो है, एकदमै जाँचबुझ राम्रो हुनु पऱ्यो। म यसमा 90% पुलिसको मान्छेहरू आइबीहरू एकदमै राम्रो छ है, त्यही 5-6% मान्छे चाहिँ अलिक बदमासै छ र बदमास तपाईँले नगर्नुहोस्, तपाईँले राम्रो काम गर्नु। आफै इलिगल भए तापनि हामी तपाईँलाई इलिगल भन्दैनौँ नि, काम राम्रो गऱ्यो भने त हामी साथ राख्छौँ, तर बदमास काम गऱ्यो भने चाहिँ फेरि अप्ठ्यारो पनि पर्छ अनि दोषीको पनि हामी खोजी गर्दैनौँ। तर अब बेसी दुःख दियो, बदमास गर्यो, हाम्रै सिक्किमेले हेप्यो भने चाहिँ फेरि उम्किनेवाला छैन।
सबैजनालाई नमस्कार है। हाम्रो अब जस्तो प्रेसिडेन्ट साहबले, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले जुन प्रकारले अब विथ रेस्पेक्ट टु सिवाई भन्नुहुँदैछ है, अहिले पनि तपाईँको धेरैवटा डिस्ट्रिक्टमा है, धेरैवटा डिस्ट्रिक्टमा कतिजना मान्छे who are not eligible for COI, अन्त जतिजना मान्छेहरू जसले कन्डिसन फुलफिल गरेको छैन उनीहरूलाई इस्यु हुँदैछ है।
फोन कहाँ राखेको छौ? यहाँ छ? किन छैन? यहाँ यत्रो बढ। फोन कहाँ राखेको?
अन्त हामीले हाम्रो संस्थाले चाहिँ अब यो हामीले केस गरिरहेको छ, हामीले क्यान्सल गराइरहेको छ कतिको है, कतिको क्यान्सल अब अन्डर प्रोसेस छ है। तर अब यो सब चाहिँ अब जडमडै खासमा प्रपर भेरिफिकेसन गरेर है, अब इन्टायर अब कसैले अब कसैलाई काका बडा बाउ भनेर क्लेम गरेर निकाल्दैछ भने प्रपर भेरिफाई गरेर इन्टायर फ्यामिलीको एनओसीहरू डिपार्टमेन्टले जब इस्यु गर्छ त्यति बेला मागेर त्यो पाराले गर्नुभयो भने चाहिँ हामीले पनि यो गरिबस्ने दरकारै पर्दैन नि त है। अन्त म चाहिँ अब हाम्रो इन्टायर सिक्किमभित्रको जति पनि हाम्रो ओरिजिनल सिक्किमिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सानो बिन्ती चढाउनु चाहन्छु कि तपाईँहरूले पनि इफ तपाईँहरूको गाउँठाउँमा कोही त्यसरी इलिगली सिओआई या फिर सिओआई मात्रै होइन, तपाईँको अब भोटर आइडीमा अब भोट लिस्टतिर नामहरू मान्छेले दर्ता गर्दैछ भने तपाईँहरूले चाहिँ कन्सर्न अथोरिटी जो हुनुहुन्छ, जसले चाहिँ त्यो गर्नु अब त्यहाँनिर दर्ता गर्नु हुँदैछ उहाँहरूलाई चाहिँ तपाईँहरूले अवेर गराउनु पुरै अब तपाईँको के भन्छ अवेर गराउनु चाहिँ it is very essential हो। अन्त किनभने अब गाउँठाउँमा को त्यो गाउँको हो, को कसको छोरा हो, को कसको छोरी हो, त्यो त गाउँलेहरूलाई नै याद हुन्छ। अन्त तपाईँहरू पनि अलिकति बाहिर निस्केर बोल्नु पर्यो, फल्नासँग नराम्रो हुन्छ, अर्कोसँग नराम्रो हुन्छ भनेर तपाईँहरू त्यतिकै बस्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँहरूको अब हाम्रो फ्युचर जेनेरेसन जति पनि तपाईँहरूको हाम्रो छोराछोरीहरू हुन्छ उनीहरूलाई चाहिँ खुट्टा टेक्ने ठाउँ उहाँहरूले चाहिँ पाउनुहुन्न हो। त्यति नै भन्दै मेरो यो सानो स्पिचलाई म यहीँ टुङ्ग्याउँदैछु। Thank you.